सो हेलो एभ्रिवन, आज पनि तपाईँलाई एउटा नयाँ भिडियोमा तपाईँलाई धेरै धेरै स्वागत छ। र पहिला यो ट्रिकलाई हेर्नुहोस् एकछिन, देख्नुहोस् पछाडि मेरो कस्तो अलिकता राम्रो क्लिक आइरहेको जस्तो भइरहेको छ। यसरी गरेर तपाईँले आफ्नो भिडियोलाई फोहोर भिडियोलाई पनि राम्रोसँग गरेर गर्न सक्नुहुन्छ। र अर्को म एउटा ट्रिक पनि म तपाईँलाई देखाइदिन्छु। देख्न सक्नुहुन्छ एडिट र जस्तै कि यहाँ युट्युबको लोगो छ र यहाँ देख्नुहोस् युट्युब कस्तो मुभमेन्ट गरिरहेको छ, यहाँ गरिरहेको छु र ठ्याक्कै आइरहेछ र यस्तो गरेर यस्तो गर्न सक्नुहुन्छ। हो, यसरी गरेर पनि तपाईँले गर्न सक्नुहुन्छ। र पछाडि केही ब्याकग्राउन्ड म्युजिक लगाउनु छ भने राम्रो हो, यसरी गरेर तपाईँले लगाउन सक्नुहुन्छ। र धेरै जसो होइन, म तपाईँलाई फुल ट्युटोरियल बताउनु छु। तपाईँले जिरो आउँछ भने पनि केही छैन, तपाईँले यस भिडियोलाई पुरा हेर्नुभयो भने तपाईँलाई जिरोबाट हिरो बन्न सक्नुहुन्छ। र भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई
क्वेसनमा आइसकेको छु र म तपाईँलाई स्टेप बाई स्टेप बताउने छु, त्यसैले भिडियोलाई स्किप गरेर नहेरिदिनु होला। तपाईँले प्ले स्टोरमा गएर यो इन्सर्ट एपलाई ओपन गर्नु होला, इन्स्टल गर्नु होला, मतलब कि यसलाई इन्स्टल गर्नु होला र प्ले स्टोरबाट तपाईँले इन्स्टल गर्न आउँछ नै होला र यसलाई इन्स्टल गर्नु होला। म यहीँबाट एडिट गर्छु, त्यसैले यसमा क्लिक गर्नु होला। र मैले अगाडि नै एउटा यो एडिट गरेको थिएँ, त्यसलाई म एकछिन कट गर्छु किनकि यो उ भइरहेको छ, त्यसैले म यसलाई कट गरिदिन्छु। र फेरि यति त्यसलाई ओपन गरिसकेपछि यहाँ तपाईँले भिडियो फोटो कोल्याब भन्ने हुन्छ, तपाईँले भिडियो एडिट गर्नु छ भने भिडियोमा क्लिक गर्नुहोस् र न्यूमा क्लिक गर्नुहोस्। न्यूमा क्लिक गरिसकेपछि तपाईँले यस भिडियोलाई लिन्छु जसमा मैले हात हात उ गरेको थिएँ है त। सबसे पहिला यसको साइज देख्न सक्नुहुन्छ, साइज मिलिरहेको छैन, माथिपट्टि कालो देखिरहेको छ, तल्लोपट्टि मिलिरहेको छ। त्यसैले तल्लोपट्टि एउटा यो वाला अप्सन हुन्छ नि, यसमा क्लिक गरिदिनु होला र यसलाई 16.9 रेसियो भन्ने छ, यसमा क्लिक गरिदिनु होला। र यति भइसकेपछि साइज मिल्छ र त्यस पछाडि यतिबाट सुरु भइरहेको छ होइन मेरो भिडियो। र यहाँ स्पिड भन्ने छ होइन, हो स्पिडमा क्लिक गर्नु होला र यसलाई यता छोडिदिनु होला र यहाँ अगाडिमा क्लिक गर्नु होला र यहाँ यतापट्टि तपाईँले डिलिट भन्ने देखिन्छ, डिलिटमा क्लिक गरिदिनु होला।
भिडियोमा तपाईँलाई धेरै धेरै स्वागत छ।
र देख्न सक्नुहुन्छ मेरो भिडियो जस्तो प्ले हुन्छ। अलिकति यसलाई जुम गर्छु ताकि मेरो भिडियोमा अलिकति राम्रोसँग होस्। र यति भएर चाहिँ अब तपाईँले
पनि राम्रोसँग गरेर गर्न सक्नुहुन्छ। र अर्कोमा एउटा एडिट र कि यहाँ
मैले यत्तिकै हात गरेको छु, त्यसैले तपाईँले यहाँ युट्युबको लोगो ल्याउनु होला है त। युट्युबको लोगो जहाँबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ र डाउनलोड गर्नु होला र त्यसलाई यहाँ ल्याउनु होला। जस्तै म यहाँ ल्याउने छु, जस्तो मैले यहाँ ल्याइसकेको छु, तपाईँले यसलाई ल्याउनु होला युट्युबलाई। र तपाईँले जतिसम्म तपाईँले हात गर्नुहोस् यति गर्नु होला। र अब देख्नुहोस् मेरो ट्रिक कस्तो हुन्छ।
र जस्तै कि यहाँ
र माथि यहाँमा क्लिक गर्नु होला युट्युबमा र त्यस पछाडि माथि एउटा भन्ने छ, हो यसमा क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि तब तपाईँको भिडियो प्ले भएर यहाँ आउँछ, यहाँ गर्नु होला र यस्तो पछाडि गर्नु होला, पर्छ यस्तो गरिदिनु होला, यस्तो गर्नु होला, यस्तो गर्नु होला, यस्तो गरेर मतलब कि यस्तो यस्तो गरेर सिधै यस्तो गर्नु होला है त। र देख्न सक्नुहुन्छ अब मेरो कस्तो भइरहेको छ।
चाहिँ एडिट र जस्तै कि यहाँ युट्युब लोगो छ र यहाँ देख्नुहोस् युट्युब कस्तो मुभमेन्ट गरिरहेको छ, यहाँ गरिरहेको छु र ठ्याक्कै आइरहेछ र यस्तो गरेर यस्तो गर्न सक्नुहुन्छ।
हो यसरी गरेर तपाईँले आफ्नो त्यो यसलाई मुभमेन्ट गरेर गर्न सक्नुहुन्छ। अब तपाईँलाई मेन बात आउँछ कि तपाईँले पछाडिको ब्याकग्राउन्ड कसरी यस्तो झिलिक गर्ने, जस्तो कि तपाईँले यहाँ एउटा फिल्टर भन्ने छ, फिल्टरमा क्लिक गर्नु होला। त्यसपछि यतापट्टि कुनैमा क्लिक नगर्नु होला, यहाँ एडजस्ट भन्ने छ, एडजस्टमा क्लिक गर्नु होला र नापा यता आउनु होला र यता योमा क्लिक गर्नु होला, यो र यसमा क्लिक गरिसकेपछि यसलाई माथि बढाइदिनु होला। र पछाडिको देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड कस्तो चेन्ज हुँदै गइरहेको छ। देख्न सक्नुहुन्छ पछाडि अहिले कालो छ र म देख्नुहोस् फेर्दै गइरहेको छु, गोरो भइरहेको छ, देख्न सक्नुहुन्छ। हो यसरी गरेर तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। या फिर तपाईँको अनुहारलाई अलिकति गोरो बनाउन चाहनुहुन्छ भने यसले गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईँले हुन्छ। र अब मेन बात आउँछ कि तपाईँले अब एडिटिङ हो के अरे अब क्याप्सन लेख्ने, जस्तै कि त्यहाँ क्याप्सनमा तपाईँले के लेख्नु होला कि आफ्नो युट्युब च्यानलको नाम दिनु होला, जस्तै TECHKUNDO केन्डो लेखिदिएर। अब यसको कलर चेन्ज गर्नुको लागि तपाईँले यहाँ यसमा क्लिक गर्नु होला, कलर अलग अलग छन्, यसलाई चेन्ज गर्नु। यदि तपाईँले यस्तो लाइन जसरी गरेको आउँछ भने यसमा क्लिक गर्नु होला र यसलाई सिलेक्ट गरिदिनु होला। देख्नुहोस् अब कसरी आउँछ मेरो र यहाँबाट आउँछ।
स्वागत छ। र पहिला यो
र देख्न सक्नुहुन्छ यहाँ ट्याक्स कसरी आइरहेको छ। अब यसरी गरेर तपाईँले गर्न सक्नुहुन्छ। या फिर तपाईँले ट्याक्सलाई यताउता घुमाउन चाहनुहुन्छ भने माथि यसमा क्लिक गर्नु होला र तलिपट्टि एउटा लाग्ने छ र त्यस पछाडि अगाडि आउनु होला र यस्तो गर्नु होला र अगाडि आउनु होला र यस्तो गर्नु होला र अगाडि आउनु होला र यस्तो गर्नु र यस्तो गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अब मेरो कमाल कस्तो भइरहेको छ।
छ। र पहिला यो ट्रिकलाई हेर्नुहोस् एकछिन, देख्नुहोस् पछाडि मेरो कस्तो अलिकता राम्रो क्लिक आइरहेको जस्तो भइरहेको छ।
र यहाँ देख्न सक्नुहुन्छ अब यता उता आइरहेको छ यो ट्याक्स, देख्न सक्नुहुन्छ यहाँ।
यसरी गरेर तपाईँले आफ्नो भिडियोलाई
हो यसरी गरेर तपाईँले आफ्नो भिडियोलाई गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ ट्याक्स आइसकेको छ। हो यसरी गरेर गर्न सक्नुहुन्छ। र त्यति गरिसकेपछि तपाईँले यता के गर्नु होला कि तपाईँले केही भोइस ओभर दिन चाहनुहुन्छ भने यहाँ तपाईँले भोइस ओभर दिन सक्नुहुन्छ। जस्तो कि यहाँ अडियो भन्ने छ, अडियोमा क्लिक गर्नु होला। अडियोमा र त्यस पछाडि यहाँ रेकर्ड भन्ने छ, रेकर्डमा जानु होला र त्यस पछाडि यसलाई एक्सेप्ट गर्नु होला, यसलाई पनि एक्सेप्ट गरिदिन्छु र यसमा क्लिक गर्नु होला। र यति गरेपछि तपाईँले भोइस पनि दिन सक्नुहुन्छ। हेलो गाइज, म आज यस भिडियोमा तपाईँलाई सिकाउने छु कि युट्युब लोगो कसरी घुमाउने भन्ने कुराहरू देख्न सक्नुहुन्छ। यहाँ मैले कसरी घुमाइरहेको छु र देख्न सक्नुहुन्छ। हो यस्तो गरेर तपाईँले एकछिन भोइस ओभर दिनु होला। अब मेरो भोइस ओभर कस्तो भएको छ देख्नुहोस्। हेलो गाइज, म आज यस भिडियोमा म तपाईँलाई सिकाउन र देख्न सक्नुहुन्छ।
र जस्तै कि यहाँ
हो यसरी गरेर तपाईँ मलाई भोइस गर्नु छैन, त्यसैले त्यो डिलिट गरिदिइहाल्छु, म तपाईँलाई सिकाउनुको लागि गरिदिएको। र यति गरिसकेपछि अब अर्को के गर्ने भन्दाखेरि भने तपाईँले आफ्नो भिडियोलाई केही मिम्स लगाउन चाहनुहुन्छ, फनी मिम्स, र त्यस तात्तिकै यस्तो जात्तिकै लगाउनुहुन्छ, त्यस्तै यस्तो क्लिक गर्नु होला, यस्तो तलिपट्टि क्लिक गर्नु होला र यहाँ स्पिड भन्ने छ, स्पिडमा क्लिक गर्नु होला, यो कट लाग्छ। र त्यस पछाडि यहाँ पिआइपी भन्ने छ, पिआइपीमा जानु होला, नाइ यसमा क्लिक गर्नु होला र यहाँ प्लस भन्ने छ है त, प्लसमा क्लिक गर्नु होला यता। र यो भिडियो फोटो भन्ने छ, यसमा जानु होला र यो भिडियोमा जानु होला र त्यो जो डाउनलोड गर्नुभएको छ त्यो मिम्सलाई यहाँ एड गरिदिनुहोस् क्या, ताकि त्यसमा मिम्स लागेर अलिकता राम्रो होस्। जस्तो कि म इक्जाम्पलको लागि म तपाईँको सिकाउनको लागि म एकछिन यो लगाइदिन्छु।
गरेको छु र ठ्याक्कै आइरहेछ र यस्तो गरेर यस्तो गर्न सक्नुहुन्छ।
र आशा गर्छु यो भिडियो तपाईँलाई राम्रो लाग्यो, राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र आजको लागि thank you, bye bye.
र गाइज मैले त्यो सबै कुराहरू मैले तपाईँहरूसँग बताएन, मैले त्यति अब रिसर्च गर्नेको बाद मैले त्यो भिडियो बनाएको थिएँ। र यदि तपाईँ मैले धेरै मेहनत लागेको थियो भिडियो बनाउनमा, यदि तपाईँले भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र भाइलाई एउटा कमेन्ट गरिदिनु होला। तपाईँले एक एक कमेन्टले गर्दाखेरि मलाई भिडियो अर्को बनाउने जोस आउँछ र त्यसैले तपाईँको जोस नै मेरो हिम्मत हो र त्यसैले तपाईँले कमेन्ट गरिदिनु भयो भने म अर्को नेक्स्ट भिडियो पनि छिट्टो बनाउने छु। र तब तकको लागि जय